पढ्नु होला। यी सबै तस्करका राम्रो कुरा लेख्ने हुन् अनि भ्रम फैलाउने उनीहरू। यी पत्रिका होइनन्, यो सेतो पार्टी पत्रिका होइनन्, हामीलाई आँखामा छारो छल्ने हो। र आज हामीलाई आँखामा छारो छलेर आज हाम्रा घर जग्गा जमिन सबै नाङ्गो बनाएर लगिसके। अब अलिक दिनमा यो एनपिए गएको ब्याङ्कको एनपिए गएको सम्पत्ति एउटा इन्भेस्टमेन्ट कम्पनी खडा गरेको छ मारवाडीहरूले नै। त्यो एनपिए गएको कम्पनीको सम्पत्ति छ नि ब्याङ्कको, त्यो कम्पनीले लिने, उनीहरूले पैसा तिर्दिने। तपाईँहरूको श्री सम्पत्ति के हुँदैछ भन्दाखेरि मारवाडीका कम्पनीमा जाँदैछ। मारवाडीका कम्पनीमा गएपछि यहाँ पहिचान खोज्नेले पनि के खोज्नु, यहाँ पहिचान खोजेर हिँडेका छन्। मलाई पहिचान चाहियो, पहिला जग्गा जोगाऊ, नेपाल जोगाऊ, नेपाल जोगाउ न पहिला, अनि त्यस पछाडि पहिचान खोज भनेर मैले अस्ति पूर्वका हाम्रा लिम्बू साथीहरूलाई भनिदिएको थिएँ। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने यो मङ्सिर 7 को आन्दोलन, यो मङ्सिर 7 को आन्दोलन होइन, जनविद्रोह हो, जनताले गर्ने विद्रोह हो। यो विद्रोह भनेको के हो भने तपाईँको घर जोगाउनलाई मैले आज 2 वर्षदेखि परिश्रम गरेर मैले यही लुम्बिनीमा आउँदाखेरि 200 मान्छे भएका थिए, आज यत्रो सागर छ। कमसेकम मान्छे चिन्नुहोस्, मान्छेको भावना बुझ्नुहोस्, कमसेकम तपाईँहरू गुहु र गोबर त छुट्याउनुहोस् यार नेपाली दाजुभाइहरू। मैले चाहिँ खरो भाषामा भन्छु है, हो कि होइन? अनि जहिले रुने, त्यो जब एनपिए जान्छ नि, यी सटरमा भएका यी बिल्डिङहरू छन् नि, अहिले के छ भन्दाखेरि ब्याङ्कले बोलाउँदो रहेछ, लोनमाथि लोन थपिदिएर ब्याज खाएको खाइछ, कहिलेसम्म थप्छ? म के भन्दैछु, 20 लाखभन्दा मुनिको गरिबको लघुवित्त र सहकारीको ऋण मिना गरिदेऊ। त्यो मिना गर्ने बित्तिकै खाडी गएका युवाहरू यो देशमा आउँछन्। ती हरेक युवालाई फेरि 5-5 लाख रुपियाँ दिउँ, कृषिमा काम गर्न लगाउँ। 20 लाखभन्दा माथिको ऋण छ नि, हामीलाई 5% ब्याजमा 25 वर्षमा तिर्ने मौका दिउँ। हाम्रा घर जग्गा जमिन लिलाम नगर। मैले भनेको यति हो, मेरो अरू कुरा केही छैन। र वैदिक सनातन हिन्दू राज्य कायम गरौँ। धर्म सकियो, संस्कृति सकियो, घरमा दसैँ हुँदैन, काजक्रिया हुन छोडो। एउटा बाउ मर्छ, छोराछोरी अमेरिकामा छन्, बाउको लास हिन्दू परम्परा अनुसार दाह संस्कार गर्नुपर्ने 16 दिनसम्म लास घरमा हुन्छ बाउको लास। बुढो भएको बाउ बिरामी हुन्छ, हस्पिटलमा तातो पानी दिने बुहारी छोरा बुहारी हुँदैनन्, छोरी हुँदैनन्। यो कुराको अन्त्य गरौँ भनेर पो म लागेको हो त। अनि मैले त्यो भन्दाखेरि दुर्गा प्रसाई बौलायो भन्छ। ल ठिक छ, म बौलाएको थिएँ भने नि आज जम्मैजना मेरै कुरा लिएर चाहिँ किन हिँड्न थाले त? प्रचण्ड पनि त्यही बोल्ने, अहिले त सबैको नारै त्यही भएछ, लघुवित्त सहकारी घुमौरो बाटा भन नि, सबैको। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो व्यवस्था परिवर्तन नगरिकन, यो कम्युनिस्ट भनेको त के रहेछ भन्दाखेरि नि 2028 सालमा मेरा हजुरबुवाहरूलाई काटे के झापामा काटेर मारेका नि छपछपी। मेरो हजुरबुवाको सिनेमा हल थियो। 2028 सालमा झापामा उद्योगपति, नेपाली उद्योगपति काटेर मारेर अहिले आएर मारवाडीसँग पार्टनर गर्ने र विदेशमा लगानी गर्ने, फेरि आफ्नो देशको पैसो विदेशमा लगेर लगानी गर्नेलाई नै एमाले भन्दो रहेछ, कम्युनिस्ट भन्दो रहेछ। अब के भने 7 गते पोहोर मङ्सिर 7 गते युवा सङ्घले आन्दोलन सुरु गर्यो। हामीले एक वर्ष अगाडि भनेको थियो नि। अनि केपी ओलीले के भन्यो भने नि, मेरो यो त युवा सङ्घ भनेको अन्धरे छोरो भने। ल ठिक छ, अन्धरे छोरीसँग भिडौँला भनियो, भिडियो होइन, देखियो नि अन्धरे छोरो महेश बस्नेतको हालत। अहिले मङ्सिर 7 गते हामीले 4 महिना अगाडि कार्यक्रम घोषणा गरेको, मङ्सिर 7 गते अराजकता विरुद्ध जनजागरण कार्यक्रम अरे। म केपी ओलीलाई के भन्छु भने मङ्सिर 7 गते नै Durga Prasai versus KP Oli, KP Oli, Durga Prasai versus UML, Durga Prasai versus प्रधानमन्त्री। कुरा बुझ्नुभयो? दुर्गा प्रसाई टेर्दैन। दुर्गा भनेको के हो तपाईँलाई थाहा छ? तपाईँहरू सबै दुर्गा हो। थर फेर्नु पर्दैन, तपाईँले गोत्र फेर्नु पर्दैन। दुर्गाको उत्पत्ति कतिखेर भएको थियो? जब अन्याय र अत्याचार बढेपछि भगवान विष्णुले माता दुर्गाको उत्पत्ति गरेर नि राक्षसहरूको वध गरेको थियो। त्यही भएर आफ्नो घर, आफ्नो परिवार, देश जोगाउनको लागि एक एक घरमा एउटा एउटा फोटो दुर्गाको राख्नुहोस्, राख्नुहोस् आजदेखि।
एउटा झन्डा राख्नुहोस्, नेपालको झन्डा। अघि गुरुले भन्नुभयो हिन्दू भनेको चन्द्र र सूर्य भनेर मैले पनि आज बुझेँ, आज थाहा पाएँ। केपी ओलीले चाहिँ हिन्दू भनेको क्या हो क्या हो भन्थे, ऊ त क्रिस्चियन हो नि त, अनि होली वाइन खाने पादरी। अब यति भनेपछि यो हाम्रो यो भिडियो गर्नेलाई पनि के गरेको छ तपाईँलाई थाहा छ? अहिले केपी ओलीको विरुद्धमा बोल्यो कि पुलिस लगाइहाल्ने हामीलाई। यो पत्रकारहरूलाई पत्र के सङ्घ छ नि एउटा, बालकृष्ण बस्नेत बस्ने एउटा सङ्घ छ, प्रेस काउन्सिल लगाउने, यिनीहरूको डिलिट गर्न लगाइहाल्ने, बोलाएर होइन साइबर लगाऊ। पुलिस फेरि नि खुली पाइन्छ भनेर नि आफ्नो देश बेचेको थाहा छैन। यो देश, यो पुलिस अघि त्यहाँ एयरपोर्टमा सुनेको भित्र पस्नै दिएन सर। ए बाबा, म पुलिस भनेको राष्ट्रको हो, एमालेको होइन नि, एमाले तलब दिन्छ हो कि होइन? म त केपी ओली जस्तो होइन त, सालको 50 करोड रुपियाँ राज्यलाई ट्याक्स बुझाउँछु, मेरो ट्याक्सबाट तपाईँले तलब खानुहुन्छ। म केपी ओली जस्तो कुलाङ्गार होइन नि, मान्छे चिनेर काम गर्नुहोस्। र मैले के भनेको छु थाहा छ, मलाई सिकी मिति तिमीहरूले सक्दैनौ है, मलाई हात नहाल, मलाई सक्दैनौ, सक्दै सक्दैनौ। किनभने मैले कसैको केही बिगारेको छैन, म केही बिगार्दिनँ पनि। म जीवनमा सत्य बोल्छु, सत्यभन्दा अर्को कुरो बोल्दिनँ। मैले आजसम्म सत्य बोलेको छ। र ती ठुला बडा छन् नि यहाँ झोले, खोइ नेपाली खोइ, कोही एमाले कोही काङ्ग्रेस। अघि एमाले काङ्ग्रेसको कुरा आउँदाखेरि एमालेको मान्छे मऱ्यो भने नि मलाई नि एमाले मात्रै हुन्छ, काङ्ग्रेस जाँदैन। काङ्ग्रेस मऱ्यो भने काङ्ग्रेस मात्रै जान्छ। बिहाबारीमा पनि छुट्याउन थाले एमाले काङ्ग्रेस भनेर। हेर्नुहोस् त, नेपाली नेपालीमा विघटन। पैसा जति मारवाडीले लग्यो अलिक दिनमा नि तपाईँहरूका घर जग्गा जमिन पनि लाँदैछ। यही कुरा बुझाउन म आएको, म पागलै हुँ, सही हो। एलन मस्क पनि पागल हो, आइन्स्टाइन पनि पागल हुन्, थोमस एडिसन पनि पागल हुन्। कुरा बुझ्नुभयो के? भगवान् गौतम बुद्ध पनि पागलै थिए र त दरबार छोडेर हिँडे त। म पनि पागलै हुँ, त्यही भएर त घर जग्गा जमिन मेरो सिक्नु चाहिँ सबै छोडेर हिँडेँ। र म एउटा कुरा के भन्छु भने, म यो व्यवस्था परिवर्तन भएको दिन राति तपाईँहरूले पिर गर्नु पर्दैन। तपाईँहरूका छोरा यो व्यवस्था परिवर्तन भएको दिन राति तपाईँहरूका धनी पुर्जा हात हातमा पुर्याउने व्यवस्था दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। लिलाम हुन दिनुहोस्, एनडिए जान दिनुहोस्। आप्रवासीलाई लात हानेर खेदेपछि नि यो जग्गा त यहीँ हुन्छ नि, त्यो कम्पनी त यहीँ हुन्छ नि, हुन्छ कि हुँदैन? आज मारवाडीहरूको हेड अफिस पहिला नेपालमा थियो, अहिले दुबईमा छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र केपी ओली जाने भनेको कहाँ हो थाहा छ? क्याम्बोडिया हो, क्याम्बोडिया हो। हेर्दै गर्नुहोस्, छिट्टै तपाईँहरूले थाहा पाउनुहुन्छ, छिट्टै। अब यो भनेर जाँदै गर्दा मलाई पक्रिन सक्छन्, पक्र साथी हो, पक्र। यिनीहरूले के भन्छ भनेदेखि दुर्गा प्रसाई डराउँछ होला। मैले के भन्दैछु भने एमाले र एमालेहरूको हजुरबुवाले बनाएको देश होइन। मेरा जिजु स्वर्गीय रामचन्द्र प्रसाईले नि पृथ्वीनारायण शाहलाई त्यही लडाइँ लड्ने बेलामा, सिन्धुलीमाढीको लडाइँ लड्ने बेलामा 2500 रुपियाँ सापटी दिएको मेरो जिजु स्वर्गीय रामचन्द्र प्रसाईले। त्यो पैसा सापटी दिएर सिन्धुलीमाढीको लडाइँ लडेर क्याप्टन किनलोकको नेतृत्वमा आएको सेना त्यहाँ लखेटेपछि यो देश नेपाल बनेको, नभए नेपाल बन्नेवाला थिएन। म देशको सन्तान हो, म देश बेच्नेको सन्तान होइन, देश जोगाउनेको सन्तान हो, नेपाल जोगाउनेको सन्तान हो। त्यसले गर्दाखेरि यो काठ यहाँ भएका ठुला घर भएका छन् नि, जो पनि सबका घर त ब्याङ्कमा छन्, ब्याङ्क मारवाडीको, अलिक दिनमा थाहा पाउँछन्। अब तपाईँलाई म एउटा कुरा के भन्छु भने, पर्खिनुहोस् न, पुस मसान्त लागोस्, डुब्दैछन् डुब्दैछन् बिस्तारो बिस्तारो। म तपाईँहरूलाई एउटा सिम्पल उदाहरण भन्छु। म ब्याङ्क भएँ, मैले तपाईँहरूलाई लोन दिइरहेको छु। लोन दिएको पैसा तपाईँहरूलाई एक एक करोड दिएको छु। तपाईँहरूले व्यापार व्यवसाय गरेर कमाएर भाडा तिरेर रहेको पैसाले नाफाले पो ब्याज बुझाउने हो त, हो कि होइन? मैले नै फेरि तपाईँहरूलाई ऋण तिरेर ब्याज बुझाउनुहुन्छ भने तपाईँको हालत के हुँदैछ र मेरो हालत के छ? त्यसले गर्दाखेरि मैले के बुझ्नुपर्छ, तपाईँहरूले के बुझ्नुपर्छ भने अब यो व्यवस्था परिवर्तन नगरिकन हुँदैन। तपाईँहरू अझै एमाले र काङ्ग्रेस माओवादी भनेर हिँड्नुभयो भने सकियो कुरो। र अब एउटा कुरा, तपाईँहरू अब एमाले फेरि बोलायो भने जाने कि नजाने 7 गते चाहिँ? तर एउटा काम गर्नु पर्यो, हामीसँग त पैसा छैन, एमाले 1 लाख मान्छे जम्मा गर्ने अरे, एमालेकै गाडीमा चढेर जाने, उता चाहिँ हाम्रोमा आउने। कुरो बुझ्नुभयो? सही हो नि त। म पनि केपी ओलीकै नाति हो भाइ। यहाँबाट के गर्ने भने हलो नवलपरासीको उहाँ हेर्नुहोस्, हाम्रो नवलपरासीको चेली, ल है, ल हेर्नुहोस्, खतरा हुनुहुन्छ उहाँ। एमालेकै गाडीमा चढेर जाने। हामी हो एमालेको कार्यक्रममा हिँडेको भने के यहाँ निधारमा लेखेको छैन, चुप लाग्ने जाने। अनि उहाँ उत्रेपछि चाहिँ हाम्रो क्याम्पमा आउने, हाम्रो क्याम्पमा आउने। उनीहरूको आन्दोलनमा नि एउटा कुरो जागरण भनेर भन्यो, अराजक भने। तर हाम्रो अभियानले एउटा कुरो चाहिँ के गरायो भन्दाखेरि, यो मैले अभियान सुरु गर्नुभन्दा अगाडि केपी ओलीलाई I love you भन्थे होइन, आज के भन्छन्? आमा चकारी गाली गर्छन्। अनि जनजागरण गर्ने अरे युवा जति बाहिर पठाएर, अनि अराजक अरे। कसले अराजक गर्यो? अस्ति टुँडी खेलमा देखायो नि एकपल्ट, त्यस पछाडि दरार मागमा अमेरिकामा जुत्ता र कालो मोसो लिएर प्रधानमन्त्री बाहिर जान सक्दैन। त्यत्रो काठमाडौँमा बाढी गयो, देशको प्रधानमन्त्री एउटा कसैको बाढी पीडितको घरमा पुगेन। स्थिति त्यो छ, स्थिति त्यो छ। शेरबहादुर देउवालाई उहाँ पश्चिममा होल्याप्ल्याप होल्याप्ल्याप गरेर ढाँटेर भोट ल्याएको, पश्चिममा यसपालि आमा चकारी गाली गरेर खेदेछन्। बल्ल जनतामा चेत पलाएछ, हाम्रो अभियानले त्यति गरेछ। तपाईँहरू कतिजना यहाँ एमालेलाई भोट हाल्ने होला, कतिजना काङ्ग्रेसलाई भोट हाल्नुभयो होला, हाल्नुभयो, जानेर हाल्नुभयो, नजानेर हाल्नुभयो, फस्यौँ हामी पनि फस्यौँ। अब मेरो बिन्ती छ, नेपालको झन्डा बोकिदिनुहोस्, तपाईँहरू नेपाली बनिदिनुहोस्, नेपाली। तपाईँहरू नेपाली बन्ने कि नबन्ने? आजदेखि तपाईँहरूले के बुझ्नु पर्यो भने यत्रो मासले कमसेकम हाम्रो फेसबुकमा गएर सेयर गर्दा, लाइक गर्दा त्यो गर्ने गर्नुहोस्, गर्नुहोस् का, नेपाल बचाउँ। आज यो देशमा, यो देशलाई यति ठुलो पीडा छ, यो कुरै नगरौँ। यो तरिकाले गएर हाम्रो अभियानले हार्यो भने नि नेपाल भूभाग रहन्छ, भूगोल हुन्छ, कसैले लाँदैन यो। तर नेपाली रहन्छन् कि रहँदैनन् भन्ने पीडा हो क्या हामीलाई। अबको 20 वर्ष पछाडि को हुन्छ नेपालमा भन्नुहोस् त? युवा जति सबै बाहिर गए, 30 लाख महिलाहरूले योपल्ट बच्चा जन्माएन। हिजो हाम्रा पालामा तपाईँको यसो लिचीका फेदमा, आँपका फेदमा भाले जुधाइ खेल्ने, खोपी खेल्ने 20-25 जनाको ग्रुप हुन्थ्यो क्या केटाकेटीको। अहिले त 20-25 जना भेटायो भने त किन्डर हाउस खोल्न थाले, किन्डर हाउस गाउँभरिको भेला गरेर। त्यो पनि 20-25 जना खोज्नलाई राम्रै 15 किलोमिटर खोज्नुपर्छ, तपाईँको बच्चो जन्मियो, तपाईँको बच्चो कहाँ छ भनेर। देश त्यो हालतमा पुर्यायो, युवाविहीन हो कि होइन भन्नुहोस् त? तपाईँले बुझ्नु नि। अनि उनीहरू के भन्छ, समृद्ध नेपाल सुखी नेपालीहरू। म केपी ओलीलाई हजुरबाबुलाई के भन्छु भने, समृद्ध नेपाल सुखी नेपाली तपाईँले भन्दै गर्दा तपाईँ एकपल्ट उता चितवनबाट यहाँ बुटवल आउनु न, तपाईँका यति लगाएका किडनी कहाँ कहाँ झर्छन्। जिन्दगीमा बाटो बन्दैन, जीवनमै राम्रो नदेखिकन मर्ने भइयो, जिन्दगीमै राम्रो नदेखिकन मर्ने भइयो। हेर्नुहोस् त, यता पनि भत्काइदिएको छ, उता पनि भत्काइदिएको छ। अनि ती दुईतिरका सटरवालाले धुलो खाएर त्यसको फोक्सोको क्यान्सर भएर अनि त्यो दोकान नचलेर हिँडेको छ बिरस्तेर। सबै डिप्रेसनको शिकार, रातभरि सुत्दैनन् नेपालीहरू, रातभरि सुत्छन्। अनि घरमा बुढाबुढीको झगडा, काटा काट, श्रीमान रक्सी खाएर आउँछ, श्रीमतीलाई ऊ भएर।
पैसा आइसकेको छ। मैले भनेको भाउजूलाई दिएँ गएर घरमा।
अब यो यस्तो स्थिति नेपालीहरूको यो स्थिति पुगेको छ क्या।
भाउजू यहाँ घर पुगेपछि घरमा पैसा हुन्छ भन्नु।
अनि अझ के भन्छ,
पैसा आइसक्यो, भाउजूलाई पुगेछ केटा।
अझ के भन्छन्? समृद्ध नेपाल सुखी नेपाली, विकास भएको छ नि हौ।
भोलिलाई के पुगेन यहाँ पुग्छ। अहिले म जान्छु।
अनि वरिपरि पुलिसको घेरा राखेर कहिलेसम्म चलाउने? हाम्रो जस्तो हिँड न दिल खोलेर, हाम्रो जस्तो हिँड न फुलका माला लगाएर। मैले तपाईँहरूको एउटा कुरो के बुझाएको छु भने, तपाईँहरूले, म कुनै पनि सभामा जान्छु, मान्छेले मलाई छुन खोज्छ, मलाई देखेपछि रुन्छ। त्यो भनेको के हो त मलाई थाहा छ? म सेलिब्रिटी भएर होइन, तपाईँहरूले म प्रति गरेको आशा हो, यो मान्छेले केही गर्छ भन्ने आशा हो। म त्यो आशालाई निराशा हुन दिन्न।
म केपी ओली होइन, मैले भने तपाईँलाई। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने हामीलाई 62 63को आन्दोलनमा के भनेर हामीलाई लडाइँ लगायो भने अब राजा फ्याँक्नुपर्छ, जनता जनार्दन जनतालाई मालिक बनाउनुपर्छ भनेको 62 63मा राजा फ्याँकियो। आज 81मा आएर हामी त मारवाडीका नोकर पो बनाएछन्। आफ्नो देशको नोकर भएको भए त हुन्थ्यो नि, मारवाडीको नोकर हौ। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ठिक मैले ठिक्क केपी ओली भनेको थिएँ, मलाई साइबरमा लगेर हालेछन्। अहिले मैले ठिक भने अब त्यो पनि लगेर साइबरमा लगेर दुर्गा प्रसाईले यो भन्यो। त गणतन्त्र बोल्न ल्याएको होइन, चित्त नबुझेको कुरा। त मैले चित्त बुझेन बोलेँ। अनि जहाँ पनि रोक्नुपर्ने, जहाँ पनि छेक्नुपर्ने। त केपी ओलीलाई मङ्सिर 7 गते त सरकारमा प्रधानमन्त्री आफै, सदनमा आफै, हेर्नुहोस् है, सरकारमा पनि आफै, सदनमा पनि आफै, अब सडकमा पनि आफै। अरे के पुगेन, के चिलायो? केपी ओलीलाई सोध्यौँ नि के चिलायो भनेर। अब नेपाली नागरिकले कनाइदिन्छन्, कराउनु पऱ्यो कि परेन भन्नुहोस् त। र बुझ्नुभयो नि, तपाईँहरू आउनुहुन्छ कि हुँदैन? काठमाडौँको चुले निम्तो दिन आएको। काठमाडौँ आउने कति हुनुहुन्छ हात उठाउनुहोस् त। आफ्नै खर्चमा है यसपालि, आफ्नै खर्चमा आउनुहुन्छ नि? एकपल्ट लडौँ। नालापानी किल्लामा सुत्केरी, सुन्नुहोस्, नालापानी किल्लामा सुत्केरी जिउ लिएर हाम्रा दिदीबहिनीहरू लडेका छन्, हाम्रा आमाहरू लडेका छन्। 7 दिनको सुत्केरी लिएर भरे आमालाई गोली लागेर लड्दाखेरि बच्चाले दुध चुसिराखेको छ। त्यो इतिहास बोकेको नेपाली हौँ हामी। नेपाल जोगाउँ, नेपाल जोगाउँ, म तपाईँहरूलाई जोगाउँछु, मेरो कर्तव्य हो तपाईँहरूलाई जोगाउने। अरू मैले भन्नु केही छ तपाईँहरूलाई? केही छ? ल मैले बौला कुरो के गरेँ ल भन्नुहोस् त, अराजक कुरो केही छ? त्यसले गर्दाखेरि एकपल्ट मेरो बिन्ती छ है तपाईँहरूलाई, एमालेकै गाडीमा चढेर आउने, आउन चाहिँ हो कि पैसा जति सबै लुटेको छ उनीहरूले, भात पनि एमालेकै खाने, दिनभरि कार्यक्रममा यता आउने। अनि अब यस्तो हो, तै पनि एमाले मै पनि एमाले भनेर सकेको थियो, तै पनि दुर्गा मै पनि दुर्गा, एक घर एक दुर्गा, एउटा नेपाली झन्डा, एउटा नेपाली झन्डा आजैदेखि राख्नुहोस्, आफै बोकेर आउनुहोस् एउटा झन्डा, 70-80 रुपियाँ पर्छ। कुरो बुझ्नुभयो? एउटा बाँसको राम्रो खालको डन्डी रडको पऱ्यो भने हामीले पनि अब टाउको फुटाउने, तर यसपालि त्यस्तो नपर्ला, केपीएलले पनि बुझ्दा हुन्छ। आर्मी निस्किन्छन् यसपालि, आर्मी कसरी निस्किन्छन् भन्ने त्यो पनि थाहा भइसकेको छ। केपीएलले नभुक्दा हुन्छ हामीसँग, हामी पनि यही धरतीको पानी खाएको हो। ल यो भन्दै तपाईँहरू आइदिनु भयो, लुम्बिनीवासीहरूले यति कुरा सुनिदिनु भयो। म तपाईँहरूको लागि हर दिन, हर समय, हर सेकेन्ड म तपाईँहरूकै पीडाको लागि म छटपटिएर हिँडेको छु। अब मङ्सिर 7 गते काठमाडौँमा भेट्ने बाचासहित तपाईँहरू सबैलाई धन्यवाद दिएर बिदा लिन चाहन्छु। नमस्ते, जय राष्ट्रवाद, जय स्वाभिमान।
धेरै धेरै धन्यवाद। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका श्रद्धेय केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू।